म त तिमीसँग
तिम्रो स्वामीले हेर्ने भने अहिले के हाल्नु
बिहा गर्ने, घोर्ले छोरो नाइटोबाट 5 जना जन्माउन त्यो रेडी छु म त।
नाइटोबाट?
नाइटोबाट अनि कहाँबाट, कन्डाबाट जन्माउने? लौ रन्डा मरि।
म त केही बोल्दिनँ अब त।
जे होस् मलाई राजीब कस्तो मनपर्छ है आजकल, एक दुई दिन भयो कस्तो मनपर्छ। यसो गर, कोही केटीको भरोसा गर्न हुन्न, मैले भनेको छु, एक दुई दिनको मायामा लभमा पर्नु हुँदैन भनिराखेको छु, होइन भोटिनी?
अरे हेर्न उसलाई त अझै खुसी भइरहेछ।
त्यसैले भनिदिइराखेको छु।
म त रोहनेको खुसीमा म खुसी हो।
सुन न भोटिनी, बरु तिमीले उसको र मेरो बिहा गराइदिनुपर्छ।
ओहो खुसी हो हो, तर त्यस्तै हो, केटीहरू सबै उस्तै हो।
पखै कता फुलमाला कता हो पखै ल।
रोहनी, तर केटीहरू सबै उस्तै हुँदो रहेछ।
हुन्न हुन्न गाइस, भिडियोमा लाइक कमेन्ट गरेर आउनु, नगरे मान्छेको लिची च्वाट्टै काटिदिन्छु, लिची च्वाट्टै।
तिमी के छैन?
गाइस फलो गरिदिनु न मलाई पनि। 100K पुरा फलोवर 100K पुऱ्याउन मन लाग्छ। मेरो त 100K नै पुग्दैन, पहिला पहिला पुग्थ्यो, आजकल त धेरै आइडी ब्यान भएर नभन न। त्यो राज भोटिनी राज, तिमी भन्दा राजलाई मैले पहिले चिनेको हो। पहिला बोल्थ्यौँ नि, उसको र मेरो कति बात हुन्थ्यो, कति मायाका बात गर्थे।
त्यस्तो चाहिँ होइन, एकचोटि जोइन भएको थियो पहिला, अनि फ्रेन्ड भएको थियो हामी। त्यसपछि तिमीले भाउ खान थाल्यो, तिमीले नै भाउ खाएको हो, तिमीले जोइनै गर्नु छोड्यो मलाई।
अँ पुग्दैन।
अनि त्यसपछि
त्यो तिमीले मलाई छोडेर अर्कैलाई हेऱ्यौ त, त्यो पनि भन न।
अनि तिमीले जोइन गर्नै छोडिहाल्यो त, एकचोटि जोइन भएको थियो।
अझ यो यहाँ सुन राजीब, अब तिमी जीवको जापानमा काम गर्दैछौ, म पनि थाइल्यान्डमा काम गर्दैछु। तिमीले पनि पैसा जम्मा गर, मैले पनि पैसा जम्मा गर्छु, अनि दुईजनाको बिहा गर्ने, एउटा घर बसाउने, एउटा छोराछोरी जन्माउने। कस्तो छ विचार भन त?
म गएँ, माया प्रीतिको कुरा गर्दै गर।
म त केही नगर्ने, तिमी चाहिँ चुप लाएर बस ल। अब त ब्याक गर्दैछ, तपाईँहरू दुईजना बस्नु ल।
किन जानु पर्यो? ए मन पर्छ पुरी, मेरो जस्तै रहेछ अरे इरिसको पनि तुरी, माया पानको पात माया।
तिम्रो स्वामी भएको छ है, तिमी चाहिँ जता नि कुरा भड्काउने हो भने
यो राजीब मेरो
राजीब,
मिलाउ जाऊ अब त्यो
रे, राजीब तिमी मेरो सुन
राजीब तिम्रो,
उसलाई भोटीलाई गएर
त
राजीब तिम्रो मेरो लुगा कस्तो म्याच भएको राजीब, के हो यस्तो यो?
सम्झाउ।
राजीब, तिमी मेरो जवानीको ढाड सुँग्दै सुँग्दै यहाँसम्म पुगौ त लौ।
त्यो रोहनीले कुरा बिगार्यो मेरो।
हो त, तिमी के साह्रो मेरो जवानीको ढाड सुँग्दै सुँग्दै आइपुग्यौ, रस पनि होइन ढाड नै सुँग्न थाल्यो। अब कता कता बुइ चर्न थाल्छ अब अर्कोचोटि।
तिमीले यस्तै बोलेर उता कट गरेर गइरहेछ, फकाएर त सम्झाउ, त्यहाँ जोइन गर्नै मन लाग्यो।
सुन न मेरा बुढा, सुन त, ए, मेरो जवानीको रस भनेको तिमीलाई पौडी खेल्न राखिदिएको।
अब के हो र तिम्रो स्वामी आयो भने अहिले स्वामी भन्दै कुद्छौ तिमी, नगर यहाँ।
कुद्नु पर्दा स्वामी भनेको स्वामी, बुढा भनेको बुढा अलग्गै। अब तिमी भनेको मेरो बुढो, स्वामी भनेको दाजु। यस्तो गर न राजीब, राजीब इन्स्टामा भिडियो कल गर न, तिमीसँग कस्तो मायाका कुरा खोल्न मन लागेछ हौ।
त्यस्तो साइड राख्ने मान्छे त मलाई चाहिँदैन है। म त गएको, यो कुरा झन् बढ्दैछ, म त गएको, तिमीले गर्दा यहाँ गडबड भइसक्यो कुरा।
मरिजा रन्डा। इस।
सनिमसँग जोइन गरिसक्यो उता, म यहाँ के गर्ने अब, त्यहाँ के हुन्छ अब म गएको।
अह, तिमी मसँग बोल्नु न अब, तिमी मसँग।
तिमीलाई जोइन गर्ने भनेको राजीब कता गएको तिमी?
म यतै कतै होइन, यतै एउटा साथीले बोलाउँदै थियो, अनि पहिला कलेज पढ्ने
राजीब, राजीब भोक लागेको छ तिमीलाई? भोक लागेको छ?
छैन।
मलाई लाखा, मलाई लाखा छ नि, मलाई लाखा।
भोलि तिमीलाई भोक लागेको छ? आ गर ल।
अलिकति नुन बढी भयो, नुन बढी भयो।
राजीब,
त्यसरी खुवाउने होइन नि त, यहाँ मुखमा राखे आ गरेर यसरी, अनि पो माया गर्छ।
नुन बढी भएको छ? म त पछि पछि म टोकेर खुवाउँछु नि पछि। यसले नुन बढी भयो तिमीलाई? नुन बढी भयो? रुक है।
तिमीले मलाई अस्ति रिङ ल्याइदिएको थियो नि, खै देखाउ त एकचोटि।
ए रिङ सधैँ म त किनभने अब 4 तारिकमा नेपाल जाँदैछु नि त, अनि सधैँ म त काम हुँदैन, म ब्यागमै बोकेर हिँड्छु क्या। ओ my God, ring रुक है। आ कता छ फेरि? ए तिमीलाई ऊ पनि छ क्या, स्पेसल सरप्राइज।
अँ, चुरा चुरा।
रुक है, रुक, रिङ। ओइ रिङ, ओइ यही बेला रिङ हुँदैन। ओइ मैले ला भने सधैँ बोकेर हिँड्छु क्या म, रिङ हुनुपर्ने मसँग। रुक है, म हेर्दैछु।
अघि रोहनीले लगाइदिइसक्यो त।
रोहनीको त अरूको भइसक्यो अनि कहाँ होला आउनु भेट्यो।
बच्चा छ त तिम्रो उसको पेटमा, किन अरू?
ल ल ल भयो भयो। अहिले छ रिङ, अनलाइन रिङ।
चुरा लाग्यो नि, चुरा चुरा।
चुरा ए चुरा त छैन नि मसँग। म मेरो अब मेरो वास।
एकछिन रुक, एकछिन।
ओइ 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 राजीब राजीब।
म सिरियस छु, बिस्किरा होइन म। एकछिन पखाड अब।
म
ओ राजी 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 राजी, गलत कदम नचला, गलत कदम नचला। ओए ओए राजीब, गलत कदम नचला है भनिदिरहेको छु नि फेरि।
राजीब त्यहाँ त हुँदैन हौ त्यो त।
स्वामी के पुरै उसले त गलत कदम चाल्ला जस्तो छ त नि।
तिमीहरू खोज्छ होइन, चुरा सुरा लाऊ, रिङ सिङ लाऊ,
होइन
सोधे सोधे नि लिएर आउनुपर्छ सिन्दुरहरू।
मैले चुरा र रिङ मात्रै लगाइदिएँ क्या, सिन्दुर त तिमी लगाइदेऊ न यार।
तिमीले चाहिँ आधी लाउनु, मैले आधी लाउने हो।
लाइभमा धन्य पुलिसले त्यसरी स्वामीलाई पुलिस छ मलाई नि फेरि।
मलाई सिधै इन्टरपोलबाट नेपाल मगाउला जस्तो छ यार, कस्तो भनेको।
अनि धन्य गलत कदम चालेको।
मसँग तिमीसँग उता अब फेरि हेत्तेरिका।
किन जा?
धेरै नमस्किन, मस्केको छैन हो, लाइभ रमाइलो। छ्या, यस्तै मान्छेहरूले हो के, ऊ चाहिँ उसको कुरा सुन्छ के हो, अरू कुरा फेरि बिहार चाहिँ जे भने त्यही कुरा सुन्छ। म मस्केको होइन हो, म यसरी नै बोल्छु। यहाँ केटा मान्छे आयो भने यस्तो हाँसेर बोलिदिन्छु। अब यो रिसाएको, अब यसले नि लाइन हान्छ मलाई चाहिँ किन केटीहरूले लाइन हानेको त?
हाई।
नमस्ते हजुर, नमस्ते।
गएको कतिको चटक फेरि त मान्छे के तनावमा छ, जो पनि त्यस्तै गर्छ। अब मलाई भड्काउनु हो कि के हो, मसँग एकछिन मस्किदिन्छ यार। अब म नि अब कसैसँग मस्किँदै बस्नु ल ल ल। अब फेरि यता म कोसँग मस्केको छ? म के भन्नु, म यस्तै गरी बोल्छु सबैसँग क्लोज, अब क्लोज त होइन कि फ्रेन्डली भएर यसरी बोलिदिन्छु। रिलेसनमा हुँदाखेरि दिदी बहिनी भनेर कोही केटीसँग जोइन गर्दैन थियो थाहा पहिला त, अनि अहिले त ऊ पनि बुझ्छ भनेर यत्तिकै लाइफमा जोइन गरेँ मात्रै हो। त्यस्तो के भोटो साह्रो जोइन गर भन्नु त नाटकै बढी उसको चाहिँ म जोइन गर्नु मिल्छ रोहनी भन्ने अन्त त खत्तम रहेछ। म थर्काएर आउँछु।
चुङ्गा चाहिँ मलाई पनि आउँछ क्या बर्माली भाषा।
एउटा कुरा भन्छु एकछिन, तिमी चुप लाग्दा एउटा कुरा भन्छु। राजी, तिमीले भन्छौ है फेङ खान्छे ने,
अँ त्यो त नै हुँदैन, अब त्यो त हुँदैन रहेछ, मलाई थाहा।
त्यो चाहिँ तिमी तल बस्ने हो, त्यो चाहिँ तिमीले भनेको त्यस्तो हो, तिमी तल बस्ने।
के भनेको कहाँ ल
राजीब त तल बस्छ, तिमी तल बस्छ, म त बस्दिनँ तल।
अँ म भन्दैन त्यस्तो के पनि छाडा बनाएर
यसो हो नि, अब एक्जाम्पल बताउनाले अब सनिमको तल राजीब त्यस्तो हो खालको टाइप।
के के सिकाउँछ छाडा बनाउन?
भोटो यो बकवाससँग मन लागेन, म गएको भोटो भोटो भाइ।
के अरे मैले बुझेन। अँ नजानु उता, उता रोहनी चेक्रे छोडेर।
म तिमी जिम्मा गरिदेऊ न, तिमी साली दिदी सबै रोहनी सबै।
अँ रोहनीले एक्लै छोडेर रोहनी छ जान नदे, गयो भने तिमी पनि जाऊ।
राजीब नजाऊ है मलाई
म त यहाँ
जबरजस्ती गर्ने थाहा छैन।
छोडेर। राजीब सुन न, मलाई छोडेर नजाऊ। त्यो केटा लास्टै उ त्यो फटा छ कि, नबोलाउ नबोलाउ
अँ किन नबोला हो, अब बच्चा भइसकेपछि चाहिँ।
नबोलाउ, धेरै नबोलाउ क्या, ऊ त्यो गर्छ। भोटिनी र तिम्रो जोडी कहिले नछुटोस् बरु। जे होस्, यो एक दुई दिनमा देखेको छु, भोटिनी भन्दा मलाई धेरै हेर्छन् तिम्रा राजीवले, राम्रोसित सम्झाउनु।
तिमी त यस्तो कहिले नछुटोस् भनेर त भड्काएर चाहिँ छुटाउनु खोज्दैछ नि त।
अनि तिमी त मेरो जरेको रस चुस्न आइहाल्छौ एकछिनमा।
ल सबैजना त्यस्तै भन्दै रहेछ तिमी त। अनि उसले तिम्रो के भन्छ अरे स्वामीले नि तिम्रो जवानीको रस चुस्नु गयो, अनि ऊ त्यो सनिलले नि तिम्रो जवानीको रस चुस्नु गयो, तिमी प्रेग्नेन्ट छौ।
मेरो स्वामीको बात नै निस्केको छैन, स्वामीको बात किन लिनु पर्यो? स्वामीको बात किन लिनु पर्यो? यहाँ तिम्रो र मेरो भोटिङको तिनजनाको कुरा अलग्गै अलग्गै मान्छेको कुरा नलिनु न, तिम्रो मेरो कुरा लिउँ न यहाँ।
मलाई नि
स्वामीको अलग्गै त्यो।
सरी।